बुढापाका उहिले पुर्खौलीहरूले गरेको कथा। सुनको फाली नै फाली त्यो साँगु घोडाले कर्ला दिँदा गुरुक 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 यसरी आयो अरे।
त्यो यहाँ चाहिँ अब नारायणदल थोक्लियाङज्यू आउँदै हुनुहुन्छ कथा भन्नुको लागि। अब मुन्दुम साबा मुन्दुम ल्याकुन्दाङबा भनेर चिनिन्छ। कथा एकदमै जान्नुहुन्छ उहाँ, एकदम राम्रो राम्रो कथाहरू उहाँको मनमा छ, उहाँले बटुलेर राख्नुभएको छ पुरानो पुरानो कथाहरू। अनि त्यो कथा भन्नुको लागि चाहिँ आज मिति 2081 साल जेठ 3 गते बिहिबारको दिन यहाँ आउनुभएको छ। अब कथा सुरु गर्नुहुन्छ उहाँ। ल कथा सुरु गर्नुहोस् त नारायणदलजी।
उहिले पुर्खेलीहरूले भनेको, मैले जानेर भनेको होइन, सुनेको भोर। उहिलेका बुढापाका उहिले पुर्खौलीहरूले गरेको कथा के भने अरे भन्दाखेरि
तपाईँले सुनेर ल्याउनु सुनिराख्नु भएको पहिला भन्दा।
मैले सुनेको मात्रै हो, मैले जानेर रचाएर भनेको होइन। साह्रै दिनै साहुको कुल्ली काम गर्थ्यो अरे कुल्लीहरू। अनि कुल्लीहरू जहिले भारी बोकिरहनु पर्ने, जहिले भारी बोकिरहनु हुने, उनीहरूको जीविका नै भारी बोकेर खानुपर्ने।
जीविका नै भारी बोकेर चलाइराखेको उनीहरूले।
उनीहरूको जीविका नै भारी बोकेर निर्वाह चलाउनु पर्ने अवस्था उनीहरूको। केही थिएन अरे, खालि कुल्ली काम गर्यो, ढाकर बोक्यो, तकमक बोक्यो।
त्यति बेलाको जमानामा।
अनि उहिले त अहिले साहु भन्छन्, उहिले त महाजन, धनी, धनीपति महाजन, महाजनको कुल्ली काम गरेर उनीहरूको जीविका चलाउने, दिनै भर्या,
महाजन धनी भन्थ्यो। भरिया।
दिनै त्यस्तै जीविका त्यसरी दुःख गरेर चलाउँथे अरे, ढाकर बोकेर तकमक।
ए।
अनि गर्दै लाँदा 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 त एक दिन त के भयो अरे भन्दाखेरि महादेव र पार्वतीले यसो विचार गर्यो अरे। अनि यो पार्वतीले विचार गर्यो अरे, यो संसारमा कुनै चाहिँ कुबेरपति धनी मानी, कुनै चाहिँ दुःखमा महादुःख बिजोग, यस्तो किन चाहिँ नि पक्षपात गरेको?
यो दुनियाँमा, यो संसारमा।
यो दुनियाँ संसारमा पक्षपात गर्नु हुँदैन, यो पक्षपात गर्यो भनेर चाहिँ महादेवसँग पार्वतीले जिज्ञासा राख्यो अरे।
ए।
पार्वतीले महादेवलाई सुनायो अरे, यो नगर्ने काम गरिस् महादेव, यस्तो हुँदैन, पक्षपात गर्नु हुँदैन भनेर चाहिँ महादेवलाई जिज्ञासा राख्यो अरे। यो चाहिँ अत्याचारमाथि चारमा अत्याचारमाथि अत्याचारै यो पक्षपात गर्यो, यो यस्तो, यो चाहिँ महापाप हो, यो गर्नु नहुने काम गर्यो महादेव, यस्तो हुँदैन। यो त मलाई त यो साह्रै बिजोग देखेँ, साह्रै पक्षपाती रहेछ, यस्तो त पापी पो हुन्छ त भन्यो अरे महादेवलाई। त्यसो पार्वतीले त्यसो भन्दा महादेवले के भन्यो अरे भन्दाखेरि, हे पार्वती, मैले पक्षपात गरेको होइन, मैले त बराबरै सम्झेर चाहिँ मैले एउटै मनुष्य एउटै मानव होस् भनेर चाहिँ मानव बनाएको हुँ, त्यसरी चाहिँ सृष्टि रचाएको हुँ, त्यसरी मैले पक्षपात गरेको होइन।
सृष्टि गरेको।
यो त उनीहरूको आफ्नो कर्म, भाग्यले दिन्छ, कर्मले ठेल्छ भन्ने कुरा छ। तर हेर पार्वती, मलाई साह्रै नै भन्यौ, ठिक छ, जिज्ञासा राख्नु पाउनुहुन्छ, तर मैले यो गरेको होइन। तैपनि लु उसो भने साह्रै भन्यौ, म अब अर्कै परीक्षा गर्छु है गरिबको लागि। तिमीले चाहिँ ख्याल गरेर त्यो ठाउँमा यसो अन्तर देखा नपरी तिमी लुकेर विचार गरिबस्नु है, म एउटा भाग्य परीक्षा गरिदिन्छु। साह्रै भन्यौ, मसँग जिज्ञासा राख्यौ, मैले तिम्रो कुरा माने, लु भाग्य परीक्षा गरिदिन्छु, तिमीले लुकेर अन्तरिक भएर चाहिँ गोप्य बस्नु, गोप्यबाट विचार गर्दै बस्नु लु यो ठाउँमा भने अरे। अनि पार्वती चाहिँ गोप्य आन्तरिक ठाउँमा गएर यसो बस्यो अरे, बस्यो अरे। अनि त्यही कुल्लीको भरियाहरू 50-60 जना भरियाहरू कुल्ली बोकेर भरिया बनेर चाहिँ त्यो धनीको महाजनको भारी बोक्नु गएको रहेछ अरे।
ए।
अनि त्यहाँ चाहिँ अति लामो साँगु
पुल।
पुल थापेको थियो अरे। त्यो लामो पुलमा तर्नु पर्ने,
तरेर भारी बोकेर जानुपर्ने।
भारी बोकेर जानुपर्ने, भारी महाजनको बोकेर ल्याउँदैछन् अरे। अनि कुल्लीहरू ल्याउँदैछन् अरे। अब के चाहिँ परीक्षा गर्छ त महादेवले, म पनि हेर्नु पर्यो भनेर चाहिँ
पार्वतीले।
आन्तरिक गोप्य ठाउँमा बसेर विचार गर्दैछ अरे लुकेर।
पार्वतीले।
अनि त्यो काल्यहरू कुल्लीहरू ढाकार बोकेर आइपुग्यो अरे। आइपुग्दाखेरि ठ्याक्कै साँगुमा ठ्याक्कै पुग्यो अरे। त्यो साँगुमा आइपुग्ने साथ त महादेवले सुनको फाली नै फाली त्यो साँगुभरि छरिदियो अरे, छरिदियो अरे। अब सबै सुनै सुन फाली छरिदिएको छ अरे। त्यो भेटेर लैजास् भनेर चाहिँ उसले छरिदिएको अरे।
कुलीहरूले दुःख नपाओस्
दुःख नपाओस्, त्यो भारी नबोकोस्, त्यो सम्पत्ति लिएर जाउन्, सुख पाउन् भनेर छरिदिएको अरे।
भनेर चढिदियो।
तर एकजना कुल्ली अगाडि थियो अरे। अब ठ्याक्कै सुनको फाली नै फाली साँगुभरि पुलभरि छरिराखेको छ अरे। ठ्याक्कै एकजना कुल्ली आएर त के भन्यो अरे भन्दाखेरि, हौ साथी हो, लु यो भारी हामी बोकेका छौँ, भारीसँग डेन्जर भारी छ हाम्रो, लु यो भारीसँग पारी आँखा चिम्लेर चाहिँ कुन चाहिँ तर्ने त्यो वीर भन्यो अरे।
एउटा कुल्लीले।
एउटा कुल्ली त्यस्तो निस्क्यो अरे। आँखा चिम्लेर तर्नु सक्छौ भन्यो अरे। तिमी चाहिँ तर्नु सक्छौ भन्यो अरे अर्कोले। किन सक्दिनँ हौ, नसक्दाखेरि त्यस्तो भन्छु भन्यो अरे। भन्दाखेरि अर्को त्यो त्यसो भन्दाखेरि त्यसले ए तिमी तर्यौ भने म पनि सक्छु नि भन्यो अरे।
सबै ठुलो ठुलो पल्टी गए, ठुलो भइगए।
अनि फेरि तिमी सक्छौ भनेर अर्कोले फेरि तिमी सक्यौ भने म पनि तर्छु नि भनेर सबै सक्ने नै सक्ने भयो अरे। अनि सक्ने नै सक्ने भएपछि लु लु मलाई के लु को निस्किँदो रहेछ, निस्किनु तिमीहरू त सक्छौ न, यत्रो तिमी निस्क्यौ भने हामी सब म पनि निस्किन्छु भन्छ र अर्को पनि निस्किन्छु भनेर 50-60 जना नै जम्मै निस्किने भयो अरे।
ठुलो भए तिनीहरू, दह्रो खरो भए। त्यो कुल्ली जति सबै निस्किने भए कुल्ली।
पहिले एकजनाले हुइम त्यस्तो आवाज निकाल्यो अरे। त्यो आवाजमा सबै पछ्यायो अरे, त्यही कुरा गर्ने, म पनि सक्ने, म पनि सक्ने, सबै सक्ने, लु म हिँडेँ भनेर आँखा चिम्लेर गयो अरे।
आँखा चिम्लेर अगाडि बढेपछि अर्को पनि बढ्यो अरे, अर्को पनि बढ्यो अरे। चिम्लिँदा चिम्लिँदा सुनको फाली त सबै नाङ्दै त्यत्तिकै पारी तऱ्यो अरे।
अँ।
अनि लु मलाई भ्यायो, मलाई सक्यौ त, किन सक्यौँ न, हामी पनि यी निस्कि त हाल्यौँ त भने अरे।
अँ।
ए लु हो, हामी त बराबर भयौँ हौ उसो भने, लु कुनै पनि घटी रहेनछौँ हामी, भिरै भिर रहेछौँ हौ, ठुलै ठुलो रहेछ भनेर चाहिँ टकमकमा यसो बिसायो अरे।
भिरै भिर। हामी ठुलै ठुलो। अँ।
अनि एकछिनमा त कुर्लिँदै गर्दै उकालो लाग्यो अरे।
अँ।
सुन त जम्मै साँगु पुलमा नागेर आइगयो अरे।
छोडिराख्यो। अँ।
अनि गए यिनीहरू गयो कुर्लिँदै हुर्र भन्दै गयो अरे, गएको गएकै गएको गएकै।
अँ।
अनि पार्वतीले चाहिँ विचार गर्दै बसिराखेको छ अरे।
अँ।
अनि ए भनेर मनमा नै यस्तो पो रहेछ भन्ने खालको सोच्दै रहेछ अरे।
अँ। अदृश्य रूप लिएर बसेको छ हेर्नुको लागि।
महादेवले ए यस्तो पो रहेछ। एकछिनमा त कुलीहरू गएको 2-3 घन्टा भइसकेको थियो अरे।
अँ।
अनि एकछिनमा उनीहरूको त्यो महाजन मालिक आयो अरे।
अँ।
त्यो मालिक त सेतो घोडामा आयो।
अँ।
अनि यस्तो यता पछाडिपट्टि यस्तोमा ब्याग झोला पनि बोकेको छ अरे, ठुलो ब्याग झोला।
अँ।
अनि ठ्याक्कै टोपी बनिएको एकदम दौरा सुरुवाल ढाका टोपी कोट लगाएर चाहिँ घोडामाथि चढेर सरर कर्ला
महाजनले। अँ। कडप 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 आयो होला नि।
घोडाले कर्ला दिँदै गुरुक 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 यसरी आयो अरे।
अँ।
माथि ठाडो शिर पारेर घोडामाथि खरेली गरेर स्वाट गर्छ, गुडुडुडु घोडा हाँकेर आयो अरे।
अँ। उनीहरूको मालिक त्यो महाजन। अँ।
अनि हाँकेर आयो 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 आयो, ठ्याक्कै त्यो साँगुमा पुग्यो अरे।
अँ।
अब माथि आकाश मात्रै हेरेर आउने मान्छे त्यो उनीहरूको मालिक महाजन चाहिँ अब घोडामाथि छ, सेतो घोडामाथि।
अँ। अँ।
अनि जब त्यो साँगुमा पुगेपछि त तल उसको माथि आकाश मात्रै हेरेर आउने मालिक त फेरि तल साँगुमा यसरी हेरेर पनि हेर्दा यसो हेर्दा त अरे हौ सुनको फाली त जम्मै साँगु भरिराखेको छ अरे, पुलभरि।
अँ। अँ। पुलभरि। अँ।
अब उसले पनि बोक्नु गाह्रो, उसको झोलाले अटाउनु गाह्रो भएर टिप्नु थाल्यो अरे।
अँ। अँ।
सबै टिप्यो अरे। अनि टिप्दै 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 भयो, अनि उसको झोला भर्यो।
अँ।
अब कुलीले बोक्नु लाउँदा के गर्छन्
अँ।
घोडामाथि त्यो बाँध्ने हुन्छ नि त, त्यहाँ झोला ठ्याक्कै बेरेर दह्रो बाँधेर नझर्ने हिसाब किताबले नि बल्लेले घोडामाथि लगाएर अनि बाँध्यो अरे कसिएर।
अँ। अँ। अँ।
अनि फेरि माथि चढेर घोडामाथि चढेर घोडाले स्वाट दियो अरे।
अँ।
अनि घोडा नै हिँड्नु सकेन अरे।
अँ।
त्यत्रो उड्ने घोडा गुडुक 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 बिस्तारो मात्रै ल्यायो अरे।
अँ। घोडाले
घोडा र त्यो सुन बोक्ने धनी महाजन उनीहरूको मालिकले।
सुन बोकेर। अँ। अँ।
ए कुलीहरू त्यतिकै के भारी बोकाएको थियो त्यो मात्रै पुर्यायो, उसले त घोडामाथि सुनै सुन जम्मै फेरि ल्यायो, फेरि धन पो थप्यो उसको त, महाजनले नै थप्यो अरे।
अँ। अँ, त्यही महाजनले नै भेट्यो। अँ।
अनि पार्वती चाहिँ पर विचार गरिबस्यो, थुक्क मैले व्यर्थै भनेपछि यो कुरा हो रहेछ,
सम् सम्पत्ति। अँ। अँ।
भाग्यले दियो कर्मले ठेल्यो भन्ने कुरा चाहिँ यो झुट्टा नहुने रहेछ, झुटमुट होइन रहेछ।
अँ।
यो महादेवले व्यर्थै मैले जिज्ञासा राखेको छु, यो हो रहेछ। यो गरिबको कहिले पनि मन सम्पत्ति देख्ने हुँदैन, उनीहरूको आँखा छोपेकै हुँदो रहेछ, यो काम छैन।
पनि महिमार गर्यो अरे पार्वतीले। त्यहाँदेखि महादेवले भन्ने छोडे काबु भयो अरे भन्ने कुरा कथा त्यस्तो उहिले पुर्ख्यौलीहरूले भनेको कुराहरू सुनेर भनेको हो, मैले रचाएर भनेको होइन।
प्रष्ट हुन्छ होइन? हो पनि नि। अनि
त्यसो कथा सकेको।
पछि अब यो कथाको चाहिँ एउटा के बुझियो भन्दाखेरि यो कथा चाहिँ अब भाग्य हुनेले जसरी पनि उसले धन सम्पत्ति कमाइहाल्छ, भाग्यमा लेखेको छैन भने जति नै गर्छु भन्दा पनि केही हुनेवाला छैन, होइन?
कमायो ने जति नहुने रहेछ
तर त्यसो भन्दाखेरि अब हुँदैन भनेर अब भाग्य नै छैन भनेर अब निराश भएर हात बाँधेर बस्नु पनि भएन, होइन?
भन्ने निराश भएर बस्नु भएन।
अनि अब के त गर्नु पर्यो, अब गर्दा गर्दै पनि भएन भने चाहिँ अब आफूले चित्त बुझाउनु पर्ने पनि हुन्छ है।
तर म आफ्नो चित्त बुझाउने काम त गर्नु पर्यो, गर्दा पनि भएन भन्ने सम्म हात बाँधेर त्यतिकै बस्नु चाहिँ भएन।
भएन भने बस्नु चाहिँ भएन।
अब भुँडीले गर्दाखेरि कामहरू परिश्रम त गर्नै पर्छ। अब बढी भन्ने त अघि कथामा आइगयो
कथामा आइगयो।
त्यो अघि नै रह्यो। अब पार्वतीले नै त्यस्तो कुरा उसले महिमार गरेपछि हामी गरिबले महिमार गरेको छ भने अब त्यो सम्झेर पनि भएन, हात बाँधेर बस्नु चाहिँ हुँदैन, परिश्रम चाहिँ गर्ने हो।
हुँदैन, गर्नुपर्छ, तर अब भाग्यमा छ भने हुन्छ, भाग्यमा लेखेको छैन भने जति परिश्रम गरे पनि हुँदैन।
तर होइन, परिश्रम
अब चित्त बुझाउनु पर्ने हुन्छ आफूले, होइन?
गरेपछि भुँडी पाला चाहिँ हुन्छ। अब सम्पत्ति भन्ने त परै राखौँ, त्यो सम्पत्ति भनेको एउटा
हातको मैला मात्रै हो, होइन?
आफ्नो तालुमा अलिकति श्री पनि लेखेर आउनुपर्छ र हात चाहिँ बाँधेर बस्नु चाहिँ भएन। भुँडी छ, भुँडीले गर्दाखेरि परिश्रम चाहिँ गरेर खानु पर्यो।
भएन भन्ने। हजुर, ल सेवारो, आसेवारो।
सेवारो